त्रिमूर्ति निकेतन पनि भन्छ यसलाई। नेपाल सरकारको सञ्चारग्राम, सूचना विभाग। र यो सञ्चारग्राम भनेपछि यहाँ चाहिँ सञ्चार क्षेत्रका सम्पूर्ण अफिसहरू सञ्चारको हबको रूपमा यो रहेको छ। र यहाँ हाम्रा पर्वतारोहीहरू, तिनजना पर्वतारोही भन्दा पनि त्रिमूर्ति भन्नाले अब जस्तो नेपालका वरिष्ठ कवि तथा साहित्यकारहरू जसले इतिहासमा अमेट छाप छोड्न सफल भएका छन्, कवि शिरोमणि लेखनाथ पौडेल, नाट्य सम्राट बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटा, तिनजनाको यहाँ संयुक्त शालिग छ। त्रिमूर्ति पनि भनिन्छ यसलाई। र यो एयरपोर्टभन्दा अलिकति साइडमा छ। यो चाहिँ सूचना विभाग हो, सञ्चारग्राम। र यहाँ सबै सूचनासँग सम्बन्धित अफिसहरू रहेका छन्। र पछाडिपट्टि एयरपोर्ट छ, सबै देख्न सक्नुहुन्छ। र अहिले यहाँ म चाहिँ यो सूचना तथा प्रसारण विभागमा सानो कामको लागि आएको छु। ल हेर्नुहोस् गाइज, यो कार्ड मिलेको छ आज। यसलाई फेरि अब उसमा राखेर कार्डमा राखेर बनाउनु पर्ने छ। यस्तो छ यो कार्ड, यसलाई कार्ड साइजमा बनाउनु छ। ल सूचना तथा प्रसारण विभाग, नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत यो प्राप्त भएको हो। न्यू नेपाली न्युज डट कमको सम्पादक एडिटरको रूपमा यो प्राप्त भएको हो। भिडभाड धेरै छ यहाँ, विदेश जाने साथीहरू विदेश जानेहरूको लर्को ठुलै छ यहाँ पनि। नेपालीहरूलाई विदेश जान कहिले पनि कहिले रोकेन। विदेशमा भेटिन नेपालीहरूलाई कहिले छेकेन। भिडभाड धेरै। यो बाटोमा धेरैमा हिँड्दैछु। यो उसबाट यो सिनामङ्गलबाट भीमसेन गोला हुँदै बानेश्वरतिर जाने बाटो हो। यो बाटो म पहिला आजभन्दा लगभग 35 वर्ष जति अघि हिँडेको थिएँ र त्यतिखेर र अहिलेमा खासै त्यस्तो परिवर्तन छैन। खासै बाटो पनि सानो छ, देख्न सक्नुहुन्छ। बाटो 13 फुटेभन्दा छैन। वरिपरि बिल्डिङहरू पनि अलि अस्तव्यस्तै देखिन्छ। सहरीकरणको अवस्था यस्तै छ। पसलहरूको सङ्ख्या अलिक बढेको छ, तर घरहरूको अवस्था, सहरको प्रारूप, वातावरण सबै उस्तै नै छ। हो, जनसङ्ख्या बढेअनुसार पसलहरूको सङ्ख्या बढेको छ, किनभने मान्छेलाई रोजगारी छैन। जसले पनि एउटा पसल खोल्यो, बस्यो, त्यस्तै छ। अब यो एरिया भनेको भीमसेन गोलाबाट उता बानेश्वरतिर जाने बाटोतिर पर्छ। यो चाहिँ यो बाटोमा म अहिले हिँडिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ गाइज। ल हेर्नुहोस्, बाटोको अवस्था कस्तो छ ल हेर्नुहोस्। सानो बाटो छ, 20 फुटे छैन, 13 फुटे बाटो छ। ल हेर्नुहोस्, म जाँदै नै छु। बाटोको अवस्थालाई देखाउन सकिन्छ, यो बाटो कस्तो छ के छ भन्ने कुरा। यो सिधै गएपछि ठ्याक्कै मिन भवन निस्किन्छ। मिन भवन कट्ने बित्तिकै बानेश्वर पुग्न सकिन्छ। यो बाटो त्यस्तो छ। बाटो सानो छ, ट्राफिक बढ्दो छ, ओहोर दोहोर गर्ने ट्राफिक भनौँ न, अब गाडी मोटरसाइकल लिएर ओहोर दोहोर गर्नेहरूको सङ्ख्या पनि एकदमै बढ्दो छ। तर 30 वर्ष अगाडिको त्यही बाँसघारी, 35 वर्ष अगाडिको त्यही थाँतथलो उस्तै नै छ। हल्का परिवर्तन छ यतापट्टि, यस्तो पहिला थिएन। जाने बाटो यस्तो छ। ल सानो बाटो छ, घरहरूको अवस्था यस्तो छ। ल हेर्नु, ल मान्छेहरू ओहोर दोहोर गरिरहेका छन्। बाटो एकदमै सानो छ, 13 फुट पनि छैन होला यो बाटो, करिब 10 फुट होला। र यो काठमाडौँको भीमसेन गोला भन्ने ठाउँ हो। गाडीहरू कुद्दा पनि मान्छे उभिएर साइड दिनुपर्ने अवस्था रहेछ यहाँ चाहिँ। कात्यायनी मन्दिर प्रवेशद्वार। यो सिनामङ्गलबाट भीमसेन गोला हुँदै मेन भवन निस्किने बाटो हो यो। त्यहाँबाट मलाई बानेश्वरसम्म जानुपर्ने काम छ। बानेश्वर म किन जाँदैछु म पछि तपाईँहरूलाई देखाउनेछु। त्यसपछि म आफ्नो गन्तव्यमा फर्किनेछु। ल यो बाटोको अवस्था हेर्नुहोस् र यो बाटोमा सहरीकरणको अवस्था हेर्नुहोस् कस्तो रहेछ। ल पानी पर्न आँटी नै छ, पानी ठुल्ठुलो छिट्टा छिट्टाइरहेको छ। अब कहीँ न कहीँ बस्नुपर्ने स्थिति भयो। अब पानी पऱ्यो भने चाहिँ दरैसँग मलाई चाहिँ पानीले पिट्ने अवस्था छ। ल चोक भनेको यस्तो। ल यहाँ चाहिँ अलिकति बढी, पहिले मैले 25-30 वर्ष अगाडि देखेको भन्दा घरहरू निकै कन्जेस्टेड भएर बनेका छन्। अनम्यानेज अर्बनाइजेसन भन्छ यसलाई, अव्यवस्थित सहरीकरण भन्छ। तैपनि ठाउँ ठाउँमा त घरहरू यसरी पनि बनाएका छन् राम्रो तरिकाले, पेटीसेटी राखेर बाटोको लागि ठाउँ छोडेर पनि बनाएका छन्। ल म हिँड्दैछु। ल पानी निकै नै परिसक्यो। ल पानीले म यहाँ वेटिङ गरिरहेको छु, पानीमा जान नसकेर। यस्तो रोड पुरै भिजिसकेको छ पानीले। म यहाँ बसिरहेको छु पानीले गर्दा। पानी ठुलो परिरहेको छ, गडङ गुडुङ पनि गर्ला जस्तो। पुरै पानी परिरहेको छ। यो एरिया चाहिँ अहिले फुटपाथ व्यापारीहरू नपाइने यस्तो राम्रो बनाइएको छ, यस्तो बनाइएको छ। पहिला यहाँ फुटपाथ व्यापारले हिँड्ने ठाउँ हुँदैन थियो, अहिले चाहिँ खुलम खुला बनाइएको छ। एकदम यसलाई चाहिँ इँटा सोलिङ गरेर हिँड्नको लागि एकदम अनुकूल बनाएको छ। यो बालेन शाहको जुन सडक अतिक्रमण गर्ने विरुद्धको अभियान छ, यो एकदमै सराहनीय छ।
हामी समावेश हुने बित्तिकै यिनीहरूलाई अलिकति ऊ भइसकेको छ होइन।
हिलो, साह्रै हिलो हिलो छ सडक, हिँड्न गाह्रो छ। पानी परेर बाइकहरू यतिकै रोकेर राखिसकेको छ। अब फुटपाथ व्यापारीलाई यसरी कारोबार व्यापार गर्न बन्द गरिदिनाले सटरवाला व्यापारीहरू चाहिँ दङ्ग परेको अवस्था छ। एकदम खुसी उमङ्गमा देखिन्छ। बानेश्वर एरियामा यस्तो राम्रोसँग होइन। अब यहाँ छ यो मोटरसाइकल पार्किङलाई पनि व्यवस्थित भयो भने चाहिँ पैदल यात्रीको लागि कुनै असुविधा हुने छैन। बानेश्वर चोक यस्तो देखिन्छ। बानेश्वर चोक पानी परेर हिलो छ र पनि मान्छे पुरै चौडा भएको छ सडक। गाडीहरू हिलोमा दौडिरहेको छन् सडकमा कुद्दा बानेश्वर चोकबाट।